परशु भाइ के छ, कहाँ छौ?
दाइ म त घरमै छु, यो कोरोनाले गर्दा कामै गरेको छुइनँ।
अनि के तिमीलाई त लागेको छैन होला नि?
मलाई त लागेको छैन कि, र पनि अब यो महामारीमा, यत्रो महामारीमा भनेर नि।
अनि अब त्यही त मैले पनि तिमीलाई फोन गर्नेवाला त थिइनँ होइन।
हजुर दाइ।
हिजो अस्तिसम्म त मैले त्यो ट्याङ्कीलाई के अरे टालेर काम गर्दै थिएँ, आज त ट्याङ्की नै फुट्यो यार मेरो त।
ए ल ल दाइ, म अहिले आउँछु नि दाइ।
कस्तो छ कम त तर्साएन, एकैचोटि पानी माथिबाट कसैले ब्लाङ्ग खलाएको जस्तो आयो क्या आवाज।
ल ल ल ल, म आउँछु दाइ।
ल आऊ ल ल ल ल ल ल।
ल।
हेलो नमस्कार, सबैजना सन्चै हुनुहुन्छ है? सन्चै हुनुहुन्छ होला। अनि कोभिडको बेला अहिले लकडाउनको बेलामा घरमै हुनुहुन्छ होला सबैजना, आशा छ सुरक्षित रहनु होला, घरमै रहनु होला। अनि यो लकडाउनको बेला पनि घरमै बसेर केही अब यसो सानो भ्लग बनाऊँ भनेर चाहिँ मैले एउटा तयार पारेँ। तर यो पनि कस्तो भने तयार पारेको भन्नाले पनि मेरो घरमा चाहिँ अस्ति मेरो यो घरको त्यो ट्याङ्की, पानी खाने त्यो ट्याङ्की जुन हुन्छ त्यो चाहिँ फुट्यो क्या। त्योभन्दा चाहिँ अगाडि के भएको थियो भने मेरो त्यो ट्याङ्की चाहिँ हल्का चुइन्थ्यो, त्यसलाई रिपेयर गर्दै चलाइराखेको थिएँ, के फेर्नु भनेर होइन। फेर्दा पनि अलिकति खर्च हुन्छ, काम त्यसैले चल्छ भने किन अर्को खर्च गरिराख्नु भनेर त्यही चलाइराखेको थिएँ। अनि त्यो चाहिँ रिपेयर गर्दै चलाउँदा चाहिँ जाँदाखेरि यो चाहिँ सोचेको थिइनँ यसरी फुट्छ भनेर होइन। अनि यो चाहिँ फुटिदियो क्या। त्यस्तो मैले तर्साएँ कि यो चाहिँ ट्याङ्की फुट्दाखेरि चाहिँ एकैचोटि पानी ग्लाममा माथिबाट क्या, त्यो एकैचोटि ठुलो ठुलो बोल ड्रमबाट पानी ब्याङ्ग यहाँ खनाएको जस्तो आवाज आयो, म तर्सेँ होइन। अनि म चाहिँ जस्तो मेरो घरमा चाहिँ के छ भन्दाखेरि जस्तो एउटै टेक्निसियनहरू युज गर्छु क्या म। जस्तो बिजुलीमा केही समस्या पऱ्यो, म एकजना टेक्निसियन उहाँलाई नै जहिले देखाइराख्छु, फोन गर्छु, उहाँलाई बोलाउँछु। त्यस्तै यो धाराको पनि पानी सम्बन्धीको पनि एकजना भाइ छ दमकमा, उसको नाम चाहिँ परशु राई हो। उसले मलाई ठुलो हेल्प गरिराखेको छ अहिलेसम्म, केही पऱ्यो भने भाइ आऊ है भन्दा जस्तो अवस्था पनि आइदिन्छ। अनि यो भाइलाई र भाइको स्टाफहरू छन्, उसको कर्मचारी भाइहरू, उनीहरूले उहाँ भाइहरू आएर मलाई बनाइदियो। अनि यो भिडियो बनाउनुको कारण चाहिँ त्यो पनि हो क्या, जस्तो तपाईँहरू यहीँ लोकल हुनुहुन्छ भने काहीँ न काहीँ तपाईँलाई यस्तो बेलामा अर्थात् कुनै बेलामा पनि समस्या छ भने, त्यस्तो पानी ट्याङ्कीको पानीको समस्या वा वायरिङहरूको प्लम्बिङको समस्या छ भने उहाँ भाइहरूलाई कन्ट्याक्ट गर्नुहोस्, उहाँहरूले तपाईँहरूको समस्या समाधान गरिदिन्छ भन्ने मलाई चाहिँ जहाँसम्म लाग्छ। त्यो हिसाबले पनि मैले यो मेरो भ्लगले तपाईँलाई काहीँ न काहीँ सपोर्ट गर्छ भनेर चाहिँ मैले बनाएको हो होइन। अनि भाइहरूको तपाईँलाई कन्ट्याक्ट नम्बर चाहिँ म यहाँ तल लिङ्कमा पनि दिन्छु, केही पऱ्यो भने भाइहरूलाई त्यसरी बोलाएर तपाईँहरूले घरमै बसी बसी पनि सेवा सुविधा लिनु सक्नुहुन्छ है त। त्यो हिसाबले मैले यो भ्लग बनाएको है त। ल अन्तिमसम्म हेरिदिनुहोस्, म अहिले नयाँ नयाँ छु होइन, नयाँ नयाँ छु, यसरी नै साथ दिनुहोस्, सहयोग गरिदिनुहोस् है, माया गरिदिनुहोस्। हस् त मेरो पुरै भिडियो हेरिदिनुहोस् है त। ट्याङ्की रिपेयर गर्नु छ, ट्याङ्कीले पनि यहाँ यसरी मुत्दैछ, ट्याङ्की फुटेर हो, यस्तो तर्सायो कि आमा पानी परेको जस्तो हालै बनायो आज घर। केटाकेटीको रमाइलो। हिजो भर्खरै मात्रै यहाँ टालेको अलिक लिक हुँदै थियो र आज झराम झेरिम गयो यसरी। कम्प्युटर हेरी चलाइरहेको छु ल म त, एकैचोटि यसरी बडाङ्ग पानी आएको देखेर त तर्सेको क्या म, कसले पानी माथि खनायो भन्दाखेरि। अनि थाहा भइहाल्यो ट्याङ्की पक्कै गयो भनेर। अब यो ट्याङ्कीलाई यता राख्ने, रिप्लेस गर्ने। यो खत्तम हुँदो रहेछ, यो म्याक्स भन्ने ट्याङ्की लिएको, राठीको भनेर लिएको, खत्तम हुँदो रहेछ। रिजलको पहिला लिएको, योभन्दा अगाडि यो लिएको, बरु यो अझैसम्म केही भएको छैन। अब यसलाई यसो यता चलाउने,
अनि पानीको प्रेसरले फुट्यो होला नि।
कस्तो हाल बनाइदियो यहाँ। 1000 लिटर पानी पोख्यो यहाँ यसरी। मेरो कान्छा खेल्ने ठाउँ पो भयो।
बेबी यता आऊ, छोड छोड, यता आऊ त, यता आऊ। बेबी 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 आऊ यहाँ। लड्छ बुइ, पानी आयो।
तपाईँको जुत्ता त सफा भयो, पानी पनि भरिएछ।
बाबाको जुत्ता त्यहाँ होइन, पर पानी लगेर फाल्न। यता त्यो खुट्टा धोएर मात्रै आऊ है अब तिमीहरू। र कालो ट्याङ्की चाहिँ पहिला यहाँ थियो, अनि यो फुटेको ट्याङ्की चाहिँ निकालेर बाहिर रिप्लेस गरिदिँदैछ। भाइलाई पनि धेरै धेरै धन्यवाद। अरे यो ग्रिन यो अझै फुटेको ठुलो थिएछ है साइजमा चाहिँ।
हजुर, साइजमा अलिक ठुलो रहेछ।
1000 लिटरमा त्यस्तो हुने है, तर कालोभन्दा योभन्दा चाहिँ कालो दर हो है।
कालो।
यो पहिला किनेको रिजालको होइन, यो पछि किनेको त खतम।
कसरी फुट्यो?
फर्स्ट म तर्सेको, अनि यो हिजो नै पुरा पानी खोलेर हामीले होइन 24 घन्टा 12 घन्टा जस्तो राखेर बेलुका हिजो टाल्यौँ होइन, टालेर बिहान मात्रै पानी चढाएको यो। अनि पानी आधी मात्रै थियो यतिसम्म, अनि चेक गर्नुको लागि डाइरेक्ट धारा गयो, अनि मोटरको चढाएको कति आउँदै थियो, एकैचोटि बाल्टिनको पानी एक बाल्टिन खनाएको जस्तो तल आवाज आयो क्या। अनि फेरि पानी त बगेको बगेकै गर्छ, पक्का ट्याङ्की के भयो ठुलो आउने भर जस्तो भएको क्या। त्यो हेर्छु त पुरै यहाँ छलङ लङ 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 पुरै उतासम्म नि पानी बगेको। अनि सबैभन्दा डर चाहिँ अब पानी यहाँबाट बगेर इलेक्ट्रिक यो तारहरू पनि त्यत्तिकै छ नि त, कता लाइन सर्ट हुन्छ, लाइन सर्ट भएर तल पानीमा करेन्ट आउँछ भन्ने त्यो चाहिँ डर भयो क्या मेन कुरो चाहिँ। र ट्याङ्की हाम्रो मर्मत गरिदिने हाम्रो भाइ यहाँ दमकै लोकल भाइ छ है, यो भाइले सधैँ मेरो अरू बेला पनि हेरिरहेको छ। यो भाइलाई नै मैले बोलाएर यो ट्याङ्कीहरू सेट गर्नु लगाएको है। ल भाइ तिम्रो नाम भनिदेऊ त पुरै।
मेरो नाम अनिल भुजेल।
दमकै है,
हजुर, दमक 7।
दमक साथ है।
हजुर।
ओके ल भाइ, धन्यवाद धेरै धेरै।
हस्, हुन्छ।